छानबिन गर, सत्य तथ्य छानबिन गर, निलम्बन होइन कारबाही गर, निलम्बन होइन कारबाही गर। भ्रष्टाचारी कर्मचारी मुर्दाबाद, भ्रष्टाचारी कर्मचारी मुर्दाबाद, भ्रष्टाचारी कर्मचारी मुर्दाबाद। छानबिन गर, सत्य तथ्य छानबिन गर। भ्रष्टाचारी कर्मचारी मुर्दाबाद, भ्रष्टाचारी कर्मचारी मुर्दाबाद। सत्य तथ्य छानबिन गर, निलम्बन होइन कारबाही गर, निलम्बन होइन कारबाही गर। सत्य तथ्य छानबिन गर, सत्य सत्य जनतामा छिटोले, सत्य तथ्य जनतामा छिटोले। भ्रष्टाचारी कर्मचारी मुर्दाबाद, भ्रष्टाचारी कर्मचारी मुर्दाबाद।
यो जुन व्यास नगरपालिकाले यो फोहोर मैला व्यवस्थापनको निम्ति जग्गा जुन खरिद प्रकरणमा एउटा अडियो काण्ड जुन सार्वजनिक भइरहेको थियो।
भ्रष्टाचारी कर्मचारी मुर्दाबाद, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। निलम्बन होइन कारबाही गर, निलम्बन होइन कारबाही गर, निलम्बन होइन कारबाही गर। सत्य तथ्य छानबिन गर। भ्रष्टाचारी कर्मचारी मुर्दाबाद, दलाल कर्मचारी मुर्दाबाद, दलाल कर्मचारी मुर्दाबाद, दलाल कर्मचारी मुर्दाबाद। सत्य तथ्य छानबिन गर, निलम्बन होइन कारबाही गर, निलम्बन होइन कारबाही गर, निलम्बन होइन कारबाही गर। दलाल कर्मचारी होसियार, दलाल कर्मचारी होसियार। भ्रष्टाचारी कर्मचारी मुर्दाबाद, भ्रष्टाचारी कर्मचारी मुर्दाबाद। दलाल कर्मचारी होसियार, दलाली सबै होसियार। सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। निलम्बन होइन कारबाही गर, निलम्बन होइन कारबाही गर, निलम्बन होइन कारबाही गर। सत्य तथ्य छानबिन गर। भ्रष्टाचारी कर्मचारी मुर्दाबाद, भ्रष्टाचारी कर्मचारी मुर्दाबाद। दलाल कर्मचारी होसियार, दलाल कर्मचारी होसियार, दलाली कर्मचारी होसियार। सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। निलम्बन होइन कारबाही गर, निलम्बन होइन कारबाही गर, निलम्बन होइन कारबाही गर, निलम्बन होइन कारबाही गर। दलाल कर्मचारी होसियार, दलाल कर्मचारी होसियार, दलाल कर्मचारी होसियार। भ्रष्टाचारी कर्मचारी मुर्दाबाद, भ्रष्टाचारी कर्मचारी मुर्दाबाद। सत्य तथ्य छानबिन गर, सत्य सत्य छिटै नगरवासीको माझमा ले ले, सत्य तथ्य छिटै नगरवासीमा ले ले। सुरुवातबाटै छानबिन गर, सुरुवातबाटै छानबिन गर। भ्रष्टाचारी कर्मचारी मुर्दाबाद, दलाली कर्मचारी होसियार, दलाली कर्मचारी होसियार। भ्रष्ट कर्मचारी मुर्दाबाद, भ्रष्ट कर्मचारी मुर्दाबाद। दलाली जाति होसियार। जनताको खेलबाल गर्न पाइँदैन, जनतासँग खेलबाल गर्न पाइँदैन, जनतासँग खेलबाल गर्न पाइँदैन। भ्रष्टाचारी कर्मचारी मुर्दाबाद, भ्रष्टाचारी कर्मचारी मुर्दाबाद।
सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। भ्रष्ट कर्मचारी मुर्दाबाद। होला हामीले उहाँहरूले गरेको काण्डहरू दुनियाँ समाचारबाटदेखि लिएर प्रकाशित हुँदाखेरि के रहेछ भन्ने कुरामा विशेष छानबिन गर्ने पाऊँ भन्ने कुराहरू हामीले अगाडि बढाइरहेका थियौँ। तर अब छानबिनले पनि अलिकति नगरिकन आज निलम्बनको प्रक्रियामा पुगिसके पछाडि निलम्बन प्रक्रिया भन्दा पनि जो जो दोषी ठहर हुन्छ उनीहरूलाई तुरुन्त कारवाही गर्नुपर्छ। नगरवासीको करबाट बसेका कर्मचारीहरूको त्यो सुन्दा लाज लाग्ने कुराहरू छ। त्यो कुराहरूको विशेष समिति बनाएर छानबिन गरेर उनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्दै आज हामीले एउटा साङ्केतिक र सानो सानो एउटा जागरण अभियान हाम्रो युवाहरूले मात्रै गरेका हौँ। यसैको लागि यदि नगरपालिकाले सामान्य सोचेर बस्छ भने योभन्दा ठुलो भोलिको दिनमा योभन्दा ठुलो अझै ठुलो मसाल जुलुससहित हामी व्यास नगरपालिकाभित्र तोडेर, गेट तोडेर भए पनि भित्र प्रवेश गर्न सक्छौँ भन्ने यो चेतावनी सहित आजको हाम्रो यो संयुक्त युवा समूहको विरोध सभालाई को सम्बोधन गर्न हाम्रो अखिलको एकजना प्यारे कमरेडलाई अगाडि बढाउँदछु।
विरोध कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् हाम्रो संयुक्त राजनीतिक दल युवा सङ्गठनको तर्फबाट अभिवादन। सुरुमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा यति बेला नेपालमा हाम्रो स्थानीय तहमा मात्र होइन, नेपालमा विभिन्न स्थानीय तहहरूमा भ्रष्टाचार भइरहेको छ। मलाई लाग्छ यस्ता भ्रष्टाचारहरू गुपचुप हाम्रो यो व्यास नगरपालिकामा भइरहेका छन्। तर यो के भयो भन्दा अहिले आएर छर्लङ्ग बाहिर देखियो, बडो गजब भयो भन्नुहोस् होइन। कुरा के छ भन्नुहुन्छ भने जुन तरिकाले जनताले जनप्रतिनिधि साथीहरूलाई कर दिएर, आफ्नो कर दिएर जुन तरिकाले जनताहरूले उहाँहरूलाई देश विकासको लागि भन्नुहोस् अथवा सरसफाइको विषयमा भन्नुहोस्, स्वास्थ्यको विषयमा भन्नुहोस्, शिक्षाको विषयमा भन्नुहोस्, विभिन्न किसिमबाट हामीलाई कर उठाएर हामीले उहाँहरूलाई विश्वास गरेर विकासको लागि अगाडि बढाइरहेका छौँ। तर जनताहरूको सपनामाथि, जनताहरूले देखाएको दिएको त्यो करमाथि उहाँहरूले रोमन लिएर जुन तरिकाको विकृति गरिराख्नु भएको छ त्यसको हिसाब किताब जनताले गर्नेछ। र म यहाँबाट कुमार कञ्चन जीसीलाई 21 वर्षदेखिबाट उहाँ यहाँ यो नगरपालिकाको कर्मचारी हुनुहुन्छ, उहाँलाई म यहाँबाट चेतावनी दिन चाहन्छु। उहाँले यो कुन अधिकारबाट गर्नुभयो? उहाँलाई कसले अधिकार दियो? जनताको करमाथि खेलवाड गर्ने उहाँहरूलाई युवाहरूले एकचोटि यो रोडमा घिसार्छन्, उहाँले हेक्का गर्नुपर्छ। यो हाम्रो यो साङ्केतिक कार्यक्रम, यो कार्यक्रम मात्र होइन, हेका होस् त्यस्ता मान्छेहरूलाई एकचोटि हेका होस्। यो कार्यक्रम बिस्तारी बिस्तारी यो कार्यक्रम जनसङ्घर्षसम्म जान सक्छ। हामीले यहाँबाट भन्दैछौँ, यो कार्यक्रमलाई सामान्य हिसाबले नसोचियोस्। यदि यसमा रक्षा गर्न यहाँका मेयर साहबहरू आउनुहुन्छ भने, यहाँका विभिन्न राजनीतिक दलहरू लाग्नुहुन्छ भने त्यसको एका जनताले दिन्छ। यहाँ यो समुदायहरू यत्तिकै आएका छैनन् होइन, जनतालाई अन्याय पर्दाखेरिमा होइन, नेपाली जनताहरूले अन्याय पर्दाखेरिमा बोलिरहेका छन् र बोल्नेछन्। किन बोल्दैनन्? बोल्न पर्छ। हामी बोल्छौँ, फेरि भन्दै आएका छौँ। यदि भ्रष्टाचार हुन्छ भने त्यस्ता भ्रष्टाचारी कर्मचारीलाई निलम्बन होइन, यहाँका जनप्रतिनिधिले उहाँहरूलाई खारेज गर्न सक्नुपर्छ। गर्नु परेन, खारेज गर्नुपर्छ। होइन भने जनताले खारेज गर्छ, जनताले खारेज गर्छ, जनताले खारेज गर्छ। र यति बेला पत्रकार साथीहरूले पनि जुन तरिकाले भूमिका खेल्नुभयो एकदम राम्रो छ। हाम्रो कुरा पनि के छ भन्दा यस्तै तरिकाले हाम्रो यहाँका प्रहरी साथीहरूले पनि राम्रोसँग भूमिका खेलिदिनुहोस् होइन। सबजनाले एकचोटि त्यस्ता भ्रष्टाचारीहरूलाई रोडमा लिएर आएर भाट्ने कारवाही गर्नुपर्छ भन्ने विषयवस्तु राख्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन।
यो व्यास नगरपालिका भनेको साँच्चै नै व्यासको तपोभूमि हो, देवत्वको तपोभूमि हो। यो तपोभूमिमा जुन खालको प्रक्रियागत रूपमा चाहिँ यस्तो खालको काण्डहरू, अडियो काण्डदेखि विभिन्न काण्डहरूदेखि यो काण्ड आउनु भनेको साँच्चै नै व्यास नगरवासीहरूको लागि राम्रो पक्ष पक्कै पनि होइन। र यो जुन आज विज्ञप्ति निस्किएको छ त्यो विज्ञप्ति भनेको प्रक्रियागत रूपमा 7 दिनभित्र स्पष्टीकरण मागिएको छ। यो स्पष्टीकरणमा उहाँहरूले सत्य तथ्य स्पष्टीकरण र चित्त बुझ्दो स्पष्टीकरण आएन भने उहाँहरूलाई प्रक्रियागत रूपमा हामीले बर्खास्त गर्नुपर्ने हुन्छ र 7 दिनभित्र पनि बर्खास्त भएन भने मात्रै हामी फेरि जनमानस यो व्यास नगरी पुरै उल्टिएर यसको विरुद्धमा, यो व्यथितिको विरुद्धमा साँच्चै नै व्यास र व्यासको विपक्षमा उभिने कर्मचारी, हामीले सबै कर्मचारी भन्न मिल्दैन, जो कर्मचारी मुछिएका छन् त्यो कर्मचारीको विरुद्धमा हामीले साँच्चै नै त्यस्तो खालको आन्दोलनहरू पनि निकाल्नु पर्ने हुन्छ, जुन आन्दोलनले सायद उहाँहरू यो व्यास तपोभूमिमा बस्न योग्य रहने छैन। र त्यसै कारणले यो 7 दिनको विज्ञप्ति 7 दिनपछि हामी त्यो पर्खाइमा छौँ। त्यो पर्खाइलाई हामीले अहिले यति नै खबरदारीको रूपमा यो 7 दिनपछिको बर्खास्त हुन्छ कि हुँदैन भनेर यसको खबरदारी स्वरूप हामीले आज यो खबरदारी सभा गरेका छौँ। यसलाई हल्का रूपमा लिएर खबरदारी सभालाई जुन गन्तव्य र उहाँहरूको चाहिँ बर्खास्तीको चाहिँ मार्गमा लाँदैन भने नगरवासीले ठुलो आन्दोलन गर्नेछ। त्यो आन्दोलनले पक्कै पनि यो नगरवासीको हित विपरीत गरेको कार्य जुन गरिरहेको छ कर्मचारी, केही कर्मचारीले, त्यो कर्मचारीको साँच्चै नै हामीले हकिकत देखाउनु पर्ने हुन्छ। यही कर्मचारी पुनः यही ठाउँमा रह्यो भने साँच्चै नै यो कर्मचारीहरूले अब झन नगरपालिकालाई विध्वंस बनाउनेछ। यो नगरपालिकालाई जहाँ जुन ठाउँबाट नगरलाई राम्रो बनाउनु पर्ने दायित्व लिएर नगरहरूवासीहरूको करबाट आफ्नो जीविकोपार्जन गरिरहेको छ, त्यही जीविकोपार्जन गर्ने नगरका केही कर्मचारीहरूले आज नगरको हित विपरीत जुन खालको प्रोपेगेन्डा मचाएर नगरमा सफा सुन्दर सहर बनाउनको लागि 30औं वर्षदेखि गरेको यो जुन गलत कार्य छ, यो गलत कार्यको लागि अब नगरवासी चुप लाएर बस्ने छैन। केही कर्मचारीहरूले यो नगर व्यासनगरलाई सधैँभरि गुमरामा राखेर सबै नगरवासी यसरी टुलु टुलु हेरेर बस्ने दिनहरू अब गयो भनेर बुझ्दा हुन्छ। यो खबरदारी सभाले अब साँच्चै नै 7 दिनपछिको स्पष्टीकरणपछि उहाँहरूको कानुनी रूपमा बर्खास्त भएन भने पक्कै पनि व्यास नगर पुरै उल्टेर आउनेछ भन्दै यो खबरदारी सभा अब 7 दिनपछि जाग्नेछ व्यास नगरवासीहरू भन्दै म बिदा हुन चाहन्छु। हस्त संयुक्त अभिवादन।
व्यास नगरपालिकालाई नै भारी पर्नेछ भन्ने कुरा पनि म यहीँबाट जानकारी गराउँदछु। यसै भन्दै आजको यस कार्यक्रम समापन गरिदिनु हुन हाम्रो युवा नेता, युवा व्यवसायी बिन्दु दाईलाई अनुरोध गर्दछु।
नगरपालिकाभित्र 2049 सालदेखि स्थापना भएको व्यास नगरपालिका, यसले आजसम्म तपाईँ कुनै पनि फोहोर व्यवस्थापन डम्पिङ साइट उपलब्ध गराउन नसकेको र यस डम्पिङ साइटको उपलब्ध गराउने सिलसिलामा कमिसनको काम भइरहेको र काम अगाडि बढ्न नदिने कारणले गर्दा व्यास नगरपालिकाका कर्मचारीहरूले गरेको अन्याय विरुद्ध सफा सडकदेखि व्यवसाय मित्र साथी सबैलाई यो सभामा सामेल भइदिनु हुन हार्दिक अनुरोध गर्दै आएका थियौँ र सबै सामेल भएर आइदिनु भयो, त्यसमा धन्यवाद। र व्यावसायिक हकहितको लागि सरसफाइ अभियानमा नगरपालिकाबाट हुनुपर्ने कामहरू के हो, सत्य तथ्य बाहिर मिडियामा ल्याइदिनु पर्यो भन्ने जानकारी गराउँदै बिदा हुन्छ। हस्त, धन्यवाद।
हामी अन्तिममा आइसकेको छौँ। यो खबरदारीलाई आज हामीले एउटा सानो रूपमा एउटा अलिकति उहाँहरूलाई झकझकाउन मात्र आएको हो। बृहत त हामीले ठुलो प्लान गरिरहेका छौँ। त्यसमा उहाँहरूले यो कुरालाई सामान्य रूपमा लिनुभयो भने हामी कुन हिसाबले जानेछौँ भने उहाँहरूलाई भारी पर्छ। मैले अघि नै भनेअनुसार नै अब हाम्रो आजको यस कार्यक्रम समापन गरिदिन युवा नेता हाम्रो बादल आलेज्यूलाई अनुरोध गर्दछु र म पनि युवा नेता अजित पन्त बिदाई हुन्छु। धन्यवाद।
खरिद प्रकरणमा जुन विगत केही दिनदेखि खैलाबैला भइरहेको थियो, जुन अडियो प्रकरण हामीले सुनेका थियौँ, विभिन्न राजनीतिक दलले चाहिँ यसको विज्ञप्ति बुझाइसक्नु भएको छ र अहिले पछिल्लो क्रममा सुन्न आएको छ कि केही घन्टा अगाडि केही दिनको लागि यो अडियो काण्डमा मुछिएको कर्मचारीलाई निलम्बन गरिएको छ भन्ने हामी सुन्नमा आएका छौँ। हामी यो कुरामा कदापि हामी नगरवासीले मान्ने छैनौँ, हामीले मान्ने छैनौँ, किनकि जनताबाट उठेर गएको करको दुरुपयोग कहीँ नहोस् भन्ने हामी चाहन्छौँ। हामी जहिले पनि हामी युवाहरू सुशासनको पक्षमा चाहन्छौँ, किनभने यो युवाहरू अहिले आजित भएको कारण के त? कुनै एउटा निर्वाचित भएर गए अथवा कुनै कर्मचारीको त यस्तो देखियो कि कर्मचारीभन्दा अरू केही चल्दैन जस्तो देखियो। यो जुन ब्युरोक्रेसीबाट हामी पीडित भइरहेका छौँ, यसको हामी घोर विरोध गर्न चाहन्छौँ। आजको यो हाम्रो खबरदारी सभा पनि यही हो। हाम्रो यो तत्कालको खबरदारी सभा केही घन्टाको निर्णयले हाम्रो संयुक्त युवाहरूको जुन यो भेलाले चाहिँ हामीले यो जुन खबरदारी सभा गऱ्यौँ, यहाँ तपाईँहरू पनि साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईँहरूलाई हामी सर्वप्रथम धन्यवाद दिन चाहन्छौँ। कर्मचारीलाई के निलम्बनले चाहिँ उसले गरेको गल्ती कमजोरी ढाकछोप गर्न सकिन्छ त निलम्बनले? त्यहाँ मात्र हो त? उहाँको सजाय, कर्मचारीलाई सजाय त्यही निलम्बन मात्र हो त? यसरी गर्ने हो भने त कुनै पनि सुशासनको पक्षमा यो राज्य चल्दैन। त्यही भएर नगरपालिकाबाट निर्वाचित मेयर साहब र यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँ सुशासनको पक्षमा लाग्नुहोस् मेयर साहब, तपाईँलाई हामी साथ दिनेछौँ। सुशासनको पक्षमा लाग्ने जो कोहीलाई पनि हामी साथ दिन चाहन्छौँ। तर यदि तपाईँले कोही कर्मचारीलाई बचाउनको लागि ढाकछोप गर्नलाई केही दिनको लागि चाहिँ बर्खास्त गरे जस्तो र केही दिनको लागि चाहिँ निलम्बन गरे जस्तो गरेर तपाईँले उहाँलाई बचाउन लाग्नुहुन्छ भने यसको हिसाब किताब जनताले गर्नेछन्। यति कुरा याद राख्नुहोला। हरेक राजनीतिक व्यक्तिहरू जुन राजनीति गरेर यो स्थानमा पुग्नु भएको छ, तपाईँहरू चनाखो हुनु पनि जरुरी छ र तपाईँहरू इमान्दार हुनु जरुरी छ। यो देश यदि हामीले बनाउने हो भने हामीले यस्तो भ्रष्टाचारीहरूको लागि कारवाही गर्नै पर्छ। भ्रष्टाचारीलाई हामीले खबरदारी मात्र होइन, कालो मोसो दल्ने जस्ता कार्यक्रम हामीले गर्नेछौँ। आजको हाम्रो यो पहिलो चरणको कार्यक्रम यदि एक हप्ताभित्र हाम्रो पूर्ववक्ता साथीले भने जस्तो एक हप्ताभित्र तपाईँहरूले यदि यो एकदम सत्य तथ्य छानबिन गरेर तपाईँले यो के हो अडियो काण्ड सुरुको चरणदेखिको यो सबै प्रमाणपत्रहरू यो नगरवासीलाई तपाईँले खुलस्त गरिदिनु भयो भने नगरवासीहरू तपाईँप्रति धन्यवाद हुनेछन्। कृपया मेयर साहबज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई म यो निवेदन गर्न चाहन्छु, यो तपाईँले साँच्चै नै न्याय गर्नुभयो भने तपाईँलाई सबै जनताले साथ दिनेछन् भन्दै आजको यो खबरदारी सभा यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, अभिवादन।